रूपन्देही क्षेत्र नम्बर 3 मा हुन थालेको उपनिर्वाचनको मुखमै रवि लामिछानेलाई भेट्न बालेन शाह पुगेको खबर आएको छ। के हो त यो कुरा? यसको पुरा जानकारी। रवि लामिछानेको पक्षमा हजारौं लाखौं करोडौं मानिसले हस्ताक्षर अभियानलाई तीव्रता दिएपछि अफवाह फैलाउन विभिन्न फेक भिडियो बनाइएको छ। कसैले मानसिक अवस्था सन्तुलन बिग्रिएको मान्छेलाई पैसा दिएर हस्ताक्षर अभियानमा लगाएको भनिएको छ। कतै बालबालिकालाई पैसा दिएर प्रलोभनमा पारेर हस्ताक्षर गराएको भनेर भनिएको छ। यस्तै यस्तै विषयको सेरोफेरो सहित यी सबै कुराहरूको पर्दाफाश गर्न हामी आइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला र यो भिडियोलाई धेरै भन्दा धेरै सेयर गरेर सारा नेपालीमा पुर्याउन अनुरोध गर्न चाहन्छु। सुरुमा हामी तपाईहरू समक्ष एउटा महत्त्वपूर्ण सूचना राख्दैछौँ र अफवाह भन्छौँ हामी त्यसलाई। अफवाहलाई भिडियो समेत बनाइएको छ, क्रिएट गरिएको छ। कुनै व्यक्ति त्यसरी आउँदा प्रलोभनमा पारेर पैसा दिएर हस्ताक्षर गर्न हिँड्नुपर्ने भनेर भनिएको छ। हस्ताक्षर स्वतःस्फूर्त रूपमा मानिसहरूले चाहेको खण्डमा गर्ने हो, कसैलाई जबरजस्ती छैन। यो कुरा बुझ्न जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा अन्तर्गत भैरवा कारागारमा छन्। पूर्व गृहमन्त्री समेत रहेका उनी उच्च अदालत तुलसीपुर बुटोल इजलासका न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले दिएको पूर्वपक्षको निम्ति थुनामा पठाउने आदेशले जेल पुगेका हुन्। तर राजसपाले भने सहकारीमा भएको जनताको अर्बौं रुपियाँको ठगीको विषयलाई राजनीतिक प्रतिशोधको नाम दिइरहेको छ, यसरी भनिएको छ। अदालतको आदेशले जेल पुगेका उनलाई छुटाउनको निम्ति राजसपाले देश विदेशमा हस्ताक्षर तथा सहयोग संकलन अभियान चलाइरहेको छ। वनस्थली स्थित केन्द्रीय कार्यालय सहित मुलुकको विभिन्न स्थानमा रविको फोटो सहितको ब्यानर टाँगेर राजसपाका कार्यकर्ताले हस्ताक्षर संकलन गरिरहेका छन्। हस्ताक्षर संकलन गर्न घर घरमा जाने पनि उत्तिकै छन्। न्यायिक प्रक्रियामा रहेको विषयलाई प्रभावित पार्न सो अभियान चलाएको भने विरोध भइरहँदा राजसपाले गाली खाने अर्को काम गरेको छ भन्ने एउटा अफवाह फैलाइएको छ। राजसपाले गाली खाने अर्को काम गरेको छ। मानसिक रूपमा स्वास्थ्य अवस्था ठिक नभएका व्यक्तिलाई समेत केही पैसा दिएर हस्ताक्षर संकलन अभियानमा खटाएको छ। अब जानी जानी मानसिक सन्तुलन ठिक नभएको मान्छेलाई राजसपाले खटाउँछ त? यो कुरा कोही केटाकेटीले पठाउँछ? कस्तो यो कुरा केटाकेटीले पठाउँछ? मानव एउटा कागज तपाईँले निकाल्नुहोस् प्रिन्ट गरेर अनि ल भनेर कुनै मान्छेलाई दिएर ल यस्तो यस्तो भन है भनेर लगाउन पनि सकिन्छ, गर्न पनि सकिन्छ। यो कुरा बुझ्न जरुरी छ। कसैले पनि मानसिक सन्तुलन बिग्रिएको मान्छेलाई हस्ताक्षर गराउन लगाउँछ कि कार्यकर्ताको कमी छ राष्ट्रिय स्वतन्त्र पार्टीमा? म त दङ परेँ। त ठिक छ, खेर यो पढिदिउँ। अभियानमा खटाएको पाइएको छ। जुन भिडियो यतिखेर सामाजिक सञ्जालमा भाइरल बनेको छ। रिलिफ तामाङ नाम बताउने उनले हस्ताक्षर संकलन गरे बापत दैनिक 1000 रुपियाँ पाइने जनाएका छन्। मानसिक रूपमा अस्वस्थ उनलाई हस्ताक्षर अभियानमा खटाएपछि राजसपाको चर्को विरोध भएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ता माधव खतिवड़ाले स्वास्थ्य अवस्था ठिक नभएका उनलाई उपयोग गरेकोमा आपत्ति जनाएका छन्। गोले गोले भनिने यी भाइ पोखरामा बस्छन्, बा आमाको घर हेटौडा बताउने यी भाइ मानसिक रूपमा पूर्ण स्वस्थ छैनन्। टिकटकमा गोले भनेर लाइभ बस्ने यी भाइ मेला महोत्सव र नारा जुलुसमा अग्रपन्थीमा देखिने गर्छन्। उनले लेखेका छन्, यी भाइ पोखरामा हुने सभा गोष्ठीहरूमा लिपिक्क कहिले गुरुङ ड्रेसमा कहिले केमा देखिन्छन् भन्दा पनि उपभोग गरिन्छ। स्वास्थ्य हिसाबले एब नर्मल भएकाले यी भाइलाई ट्रोल बनाउन नगराउन सम्पूर्णमा सादर अनुरोध गरिएको छ। सुशीला भट्टराईले घन्टीको बिजोग भन्दै राजसपाको खिल्ली उडाएकी छन्। लेख्छिन्, कठै बिजोग छ घन्टीहरूको। सुन्दर सापकोटाले उनलाई घन्टीहरूको होनार कार्यकर्ता भन्दै व्यङ्ग्य गरेका छन्। घन्टीको होनार कार्यकर्ता को भनेर उनले यसरी व्यङ्ग्य गरेका छन्। अझ व्यङ्ग्य गर्ने मानिसहरू अब छन् दुई चारजना, त्यस्ताको पछाडि नलाग्नु होला। त्यस्तै उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्नको लागि बालेन शाह भैरवा जाने भएको खुलासा भएको छ। निर्वाचनको सेरोफेरोमा छलफल गर्न र रवि लामिछानेलाई जेलमा भेटघाट गर्न बालेन्द्र शाह जाने भएको विश्वस्त स्रोतले जनाएको छ। स्रोतका अनुसार आउँदो निर्वाचनमा दुवैजनाको समर्थकहरू मिलेर अगाडि बढेको खण्डमा पुराना पार्टीहरूलाई ढाल्न सकिने गरी छलफल गर्नको लागि पनि आउन लागेको जनाइएको छ। बालेन शाहको तर्फबाट र रविको तर्फबाट एउटै उम्मेद्वार उठाउन सके विजय हासिल गर्न सक्ने हुनाले उनी छलफलको लागि आउन थालेको र भेटघाटको लागि आउन थालेको जनाइएको छ। को उठ्छ कसलाई उठाइन्छ भन्ने अहिलेसम्म निर्कुल नभएको बताइएको छ।
उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका गुट झाँगिएका छन्। नेकपा विभाजनपछि एमाले संगठनभित्र भन्दा पनि वान म्यान आर्मीको रूपमा चलिरहेको थियो। अर्थात् सचिवालय होइन, ओलीले जे चाहन्छन् त्यही निर्णय हुन त एमाले बहुपदमा गएको कम्युनिस्ट दल हो, तर ओलीले एकल शासन छ भन्दा फरक पर्दैन। एमालेमा ओलीको विकल्प ओली मात्रै हुन् भन्ने भनाइ रहेको बेला अचानक पदारोपण भइन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। उनी सक्रिय राजनीतिमा आएकी मात्र छैनन्, आगामी महाधिवेशनमा ओली र ओली गुटलाई टक्कर दिने गरी अगाडि बढिरहेका छिन्, जसका कारणले अहिले भण्डारीको पक्षमा लागेका नेताहरू ओलीको चर्को आलोचना गरिरहेका छन् भने ओलीको पक्षमा रहेकाहरू भण्डारी विरुद्ध लागिरहेका छन्। महासचिव शङ्कर पोखरेल त नेतृत्वको विकल्प बारेमा बहस नगर्न निर्देशन नै दिएका छन् कार्यकर्तालाई। तर यस्तो अवस्थामा भण्डारीले भने नरम सुनिन्छन्। कारण के हो भने सकभर उनको अरूको आलोचना नगरी शक्ति आर्जन गर्ने भण्डारीको अघोषित प्रवक्ता रहेका कर्ण थापाले चर्को बोल्न थालेपछि उनले उनलाई पनि सम्झाइसकेकी छन्। सकेसम्म आगामी महाधिवेशनमा भने ओलीको साथ लिएर नेतृत्वमा पुग्ने चाहना उनको छ। मदन भण्डारी स्मृति दिवसमा ओलीको चर्को आलोचना गर्दा पनि उनी तीखो बोलिनन्, बरु आफूलाई लाग्न सक्ने आरोपबाट जोगिन उनले सुरुमै पूर्व राष्ट्रपतिको हैसियतमा राज्यले उपलब्ध गराउने सेवा सुविधा मात्रै त्याग गरेकी छन्। अझ त्योभन्दा अगाडि बढेर उनले राजनीतिक टोप नै पड्काएकी छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भले आगामी आर्थिक वर्ष 2082-83 को बजेट नगर सभा परिषदमा पेश गर्न सकेका छैनन्, तर उनलाई पछ्याउने र आगामी नेताको रूपमा हेर्ने युवा जमात ठूलो छ। यही सिम्प्याथी तान्न उनले बालेनको दुखेसो सुनेकी हुन्। 10 असारभित्र नगरसभामा पेश गर्नुपर्ने र असार मसान्तसम्म बजेट पास गरिसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। संघ सरकारले प्रमुख प्रशासकीय अधिकृत सरोज बुढागाईको सरुवा नगरी थमौती गरिदिएपछि रुष्ट बालेन बजेट त परेको कुरा कार्यपालिका र नगर परिषद समेत आह्वान गर्न सकेका छैनन्। कारण हो बेला बेलामा ओली र बालेनको नोकझोक चल्ने गर्दछ। यस्तो अवस्थामा एमाले भित्र शक्तिको अभ्यास गरिरहेकी भण्डारीले बालेनलाई गत बिहिबार बुढा नीलकण्ठ स्थित भंगालको आफ्नो निवासमा डाकिन। भेटको चाँजो पाँजो काठमाडौँ 9का एमाले सांसद कृष्ण गोपालले मिलाएका थिए। गत बिहिबारको भेटमा बालेनले भण्डारीको प्रशंसा पनि गरेका थिए। पूर्व राष्ट्रपतिको हैसियतमा पाएको सरकारी सेवा सुविधा त्याग गरेकोमा बालेनले बजेटको गाँठो फुकाइदिन पनि अनुरोध गरेका थिए भने भण्डारीले बजेट सहित महानगरको पछिल्लो व्यवस्थाको बारेमा विभिन्न चासो राखेकी थिइन्। भण्डारीले आफू राजनीतिमा च्यानल प्रयोग गरेर महानगर प्रशासकीय सरुवा गरेर बजेटको गाँठो फुकाइदिने विश्वास मेयर सचिवालयले लिएको जनाइएको छ। अनि नेताहरूको कुनै कुरा सुन्दा देख्दा र बुझ्दा हाँसो लाग्छ, सुन्दै हाँसो लाग्ने कुरा आएको छ यहाँ। नेपाली कांग्रेसको जारी केन्द्रीय समितिको बैठकमा पूर्व उप प्रधानमन्त्री समेत भएका तथा कांग्रेस नेता गोपालमान श्रेष्ठले भ्रष्टाचारमा पेलिएका कांग्रेस नेताहरूलाई पार्टीले जोगाउनु पर्ने बताएका छन्। भ्रष्टाचारमा मुछिएकालाई, भ्रष्टाचार ठहर भएकालाई बचाउने अरे, यस्तो खुलमखुला बैठकमै कुरा उठ्न थालेको छ। उनले बैठकमा सम्बोधन गर्दै भ्रष्टाचार लागेका बालकृष्ण खाँड, मोहन बहादुर बस्नेतलाई पार्टीले जोगाउनु पर्ने बताएका छन्। उनले बालकृष्णलाई पर्दा, मोहन बहादुरलाई पर्दा कसैलाई काखा कसैलाई पाखा गएको भन्दै बैठकको क्रममा उनले बताए। उनले माओवादी र एमाले आफ्ना नेताहरूलाई जोगाउने तर कांग्रेसले नजोगाउने भन्दै गुनासो पनि गरेका थिए। माओवादीले आफ्ना मान्छेलाई बचाएको छ, माओवादीले दोषी ठहर भएका कृष्णबहादुर महरालाई बचायो, एमाले पनि बचाइरहेको छ। श्रेष्ठले बैठकको क्रममा भने नेपाली कांग्रेसले यस अघि पनि थुप्रै नेताहरूलाई भ्रष्टाचारको आरोप लाग्दा नजोगाएको भन्दै उनले दुःख प्रकट गरेका छन्। कांग्रेसमा रहेका बेला पूर्व गृहमन्त्री खुमबहादुर खड्कादेखि विजय कुमार गक्षेदारसम्मको मुद्दा लागेको तर पार्टीले नजोगाएको उनले बताए। हामीले हाम्रा साथीलाई किन जोगाउन सकेनौँ, मेरो आग्रह छ सभापतिजी, पार्टीले समान रूपले हेर्नु पर्यो, पार्टीले अग्रसरता लिनु पर्यो र भ्रष्टाचारी जोगाउनु पर्यो, भ्रष्टाचारी जोगाउन अग्रता लिनुपर्ने भनेर खुलम खुल्ला डाइरेक्ट रूपमा भन्दा मेरो त हाँसोको खित्का नै छुट्यो। तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। र नेपाली कांग्रेसका नेता जो हुनुहुन्छ गोपालमान श्रेष्ठजी, उहाँलाई सम्मान छ, तर उहाँले गरेको कुरालाई सुनेर तपाईहरूलाई कस्तो लाग्यो? मलाई त अचम्म लाग्यो। अब त खुलम खुला हामीले भ्रष्टाचार गर्न पाउनुपर्छ, भ्रष्टाचार गरेकालाई पार्टीले नै संरक्षण गरेर जोगाउनु पर्छ भनेर बैठकमै कुरा राख्न पनि हिचकिचाहट छैन। अब यस्तै भएको अवस्थामा अनि कांग्रेस एमाले माओवादी भन्दै जनताले यिनीहरूलाई भोट हालिरहनु पर्ने अरे। अनि यस्तो पनि हुन्छ त यो दुनियाँमा? तपाईँ आफै भन्नुहोस् त। अब हामीले भोट हालिरहनु पर्ने अरे उनीहरूलाई, उनीहरूले भ्रष्टाचार गरेको मान्छेलाई बचाउनु पर्छ भनेर वकालत गरिरहने अरे। अनि यो त राणा शासन त के, यो त के शासन भन्नु, यो त नयाँ शासन भइगयो नि। राणा शासनमा पनि त्यस्तो त हुँदैन थियो होला।
केही न केही कानुन त थियो होला, तर यहाँ त कसैलाई बचायो कसैलाई बचाएन, भ्रष्टाचार भएका मान्छेलाई बचाएन, काङ्ग्रेसले बचायो, माओवादीले बचायो, एमाले बचायो, माओवादीले बचायो, हामीले बचाउन सकेनौँ भन्ने गुनासो छ। कहाँ हो कहाँ हो कारवाही गर, दोषी भए देखिए तर जेल हालिदियो भन्नु कहाँ छ कहाँ छ। अब यस्ता नेता भएपछि देश बन्छ।